धेरै देशहरूमा चाहिँ अब प्लास्टिक सर्जरी गरिसकेपछि पेसेन्टहरूले चाहिँ आफूले चाहिँ एकदम गर्वका साथ मैले यो सर्जरी गरेँ, मैले यो पार्टलाई, आफ्नो शरीरको भागलाई चाहिँ अझ बेटर बनाएँ भनेर एकदम प्राइडको साथ चाहिँ भन्ने चलन छ। जस्तै मोस्टली त धेरै कुरा गर्दा ब्राजिलमा, होइन, अनि त्यसपछि साउथ कोरियामा, अमेरिकामा, अनि युरोपमा चाहिँ त्यति ओपन छैन रिलेटिभली अरू देशको कम्पेयर गर्दा, होइन। तर धेरै देशहरूमा चाहिँ patients are very proud for doing a plastic surgery, होइन। तर अब हाम्रो देश नेपालमा कुरा गर्दा चाहिँ धेरैजसो पेसेन्ट्सहरूले चाहिँ सकेसम्म प्लास्टिक सर्जरी गरिसकेपछि अरूहरूलाई नभन्ने, होइन, त्यस्तो बढी छ। अझै पनि अब त्यो खुल्ला भएर खुलेर त्यो भन्न सक्ने धेरै पेसेन्टहरू हुनुहुन्न है। तर कति पेसेन्ट्सहरू त एकदमै ओपन हुनुहुन्छ। हामीले सर्जरी गर्ने पेसेन्ट्सहरू चाहिँ "I don't feel any shy", होइन, अथवा मलाई केही लाज लाग्दैन, म ओपनली भन्छु भनेर ओपनली आफ्नो फ्रेन्ड्स फ्यामिलीहरूलाई भन्ने पेसेन्ट्सहरू पनि हुनुहुन्छ। बिस्तारै अब यो ट्रेन्डहरू चाहिँ अब एक्सेप्टेन्स रेट, होइन, सोसाइटीमा प्लास्टिक सर्जरी सम्बन्धी अलिकति जनचेतना फैलिँदै गएपछि पेसेन्ट्सहरूले त्यो एक्सेप्टेन्स रेटहरू चाहिँ बढ्दै जान्छ अनि पेसेन्ट्सहरूले चाहिँ ओपनली आफ्नो गरेको सर्जरीहरू भन्न सक्ने अवस्था हुन्छ, होइन। अब यो चाहिँ अब बिस्तारै हामी अर्ली फेजमा छौँ कस्मेटिक सर्जरीहरूको, होइन। अब राम्रै नम्बरमा सर्जरीहरू हुन्छ, तर लाइक अर्ली फेजमा छौँ, तर त्यो बिस्तारै यो ट्रेन्डहरू पनि चेन्ज हुन्छ जस्तो लाग्छ मलाई।